यसै सन्दर्भमा म सर्वप्रथम पोडियममा आमन्त्रण गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री भवानी राणाज्यूलाई।
राजनीतिक परिवर्तनपछि भनेको आर्थिक समृद्धि नै हो। त्यसकारण आज निजी क्षेत्रले र सरकारले पनि चाहेको विकासै हो, समृद्धि नै हो, रोजगारी नै हो र यसका लागि सरकार र निजी क्षेत्रको सहकार्य अपरिहार्य छ। र निजी क्षेत्र हामी सधैँ सरकारसँग सहकार्य गरेर देशको विकास गरेर रोजगारीमूलक आर्थिक अभिवृद्धि गर्नको लागि तयार भएको कुरा पनि अवगत गराउन चाहन्छु। धेरै कुरा सीएनआईका अध्यक्ष हरिजीले गरिसक्नु भएको छ, म त्यो कुराहरू दोहोऱ्याउन चाहन्न। तर साँच्चै हो भने अहिले यो वर्तमान अवस्थामा जुन एउटा हाम्रो मुलुकको आर्थिक गतिविधिको एउटा पोजिटिभ इन्डिकेटर्सहरू आइरहेको छ, 7.2, 7.3 को ग्रोथ रेट आइरहेको छ, चाहे त्यो कारण भूकम्प होला, चाहे ऊर्जाको म्यानेजमेन्टको कारण होला, तर यो ग्रोथ आएकोमा हामी सबै खुसी छौँ र यो ग्रोथलाई अहिले होइन कि कसरी सस्टेनेबल गर्ने भन्ने कुरामा हाम्रो ध्यान आकर्षित हुनुपर्छ जस्तो लाग्छ। सँगसँगै मुलुकले एउटा स्थानीय निर्वाचन जुन 20 वर्ष पछिको स्थानीय निर्वाचन गरिसकेको अवस्था छ, खालि 2 नम्बर क्षेत्र बाहेक, त्यसले गर्दाखेरि पनि निजी क्षेत्र उत्साहित छ। विकासको कार्यलाई अब हामी गाउँ गाउँमा पुर्याउन सक्छौँ भन्ने एउटा विश्वास लिएका छन् हामीले। भर्खरै मलाई खुसी पनि लागेको छ, उद्योग वाणिज्य महासङ्घले सङ्घीय मामला तथा स्थानीय मन्त्रालयसँग एउटा एमओयु गरेर म आइरहेको छु, जसमा 75 जिल्लामा हामी त्यहाँका स्थानीय सरकारसँग जिल्लाका, नगरका र गाविसका जुन सरकारले तोकेको 744 स्थानीय निकाय र एकाइसँग उद्योग वाणिज्य सङ्घहरूले मिलेर कार्य गर्ने भनेर। र अहिले मलाई लाग्छ निजी क्षेत्र एउटा गम्भीर भएको छ करको कुरामा। अहिले जुन करका कुराहरू नगरपालिकाबाट, महानगरपालिकाबाट र स्थानीय सरकारबाट आइरहेको छ, ती कुराहरूमा चाहे सीएनआई होस् र हामीहरू कसरी यसलाई चाहिँ कर भनेको कुराले चाहिँ व्यवसायलाई ऊर्जा दिनुपर्छ, व्यवसायलाई उद्योग गर्ने वातावरण दिनुपर्छ, करले गर्दा व्यवसाय पलायन नहोस् भनेर यसमा पनि म सम्माननीय प्रधानमन्त्रीज्यू र श्रेष्ठ नेताज्यूहरूलाई यसबारेमा गम्भीर रूप लिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र साथै अहिले लगानीको वातावरण भएकोले गर्दाखेरि हामी निजी क्षेत्र लगानी गर्न तयार छौँ। हामी जुन 20-25 वर्षदेखि एउटा सकारात्मक सोच लिएर एक दिन राजनीतिक परिवर्तन हुन्छ र त्यहाँ निजी क्षेत्रलाई आफ्नो लगानी विस्तार गर्न वातावरण बन्छ भन्ने पर्ख र हेरको समय लिएर बसिरहेको थियौँ र त्यो समय आएको हामीले महसुस गरेको छ। साँच्चै नेपाल एउटा भाइब्रेन्ट कन्ट्री हो, जसमा चाहिँ थुप्रै कम्प्यारेटिभ एडभान्टेजहरू भएको सेक्टर्स, चाहे त्यहाँ हामी टुरिज्मको कुरा गरौँ, एग्रो या हर्बल सेक्टरको कुरा गरौँ, एनर्जीको कुरा गरौँ, त्यसलाई हामीले एडभान्टेज लिन सक्नुपर्छ। अहिलेको समय भनेको हामीले उत्पादनशील उद्योगहरूको स्थापना जिल्लामा, नगरमा र गाउँमा गर्न सक्यो भने मात्रै रोजगारी प्राप्त हुन्छ। र यस्ता उत्पादनशील जुन वस्तुहरू छ त्यसलाई पनि अहिले भ्यालु एड गरेर एउटा ग्लोबल कम्पिटेटिभ मार्केटमा लग्ने समय भएको छ। त्यसकारणले म फेरि एकचोटि आग्रह गर्न चाहन्छु, हुन त हरिभक्तजीले कुरा राखिसक्नु भएको छ पोलिसीको कुरा, हामीलाई राइट पोलिसी चाहियो। हामी जुन राजस्व झन्डै 85% राजस्व तिर्ने एउटा सेक्टरलाई सरकारको तर्फबाट प्रफिट मात्रै कमाउने होइन कि देश बनाउने सेक्टरको रूपमा हेर्नु पर्यो। त्यसकारणले हामीहरूलाई वातावरण दिनुस्, हामी लगानी गर्न तयार छौँ, देश विकास गर्न तयार छौँ। अब त म भन्छु राजनीति होइन, अब सबै सम्माननीय प्रधानमन्त्रीज्यू र श्रेष्ठ नेताहरूले पनि यो आर्थिक क्षेत्रलाई आर्थिक रूपान्तरणको लागि यसलाई प्रायोरिटीको हिसाबले अगाडि बढाउनुपर्छ। उहाँहरूको एउटा मात्र दृष्टि हुनुपर्छ, त्यो भनेको अर्जुन दृष्टि, जो आर्थिक विकासको लागि। किनभने जब आर्थिक रूपमा देश समृद्ध हुन्छ तब मात्र राजनीतिक पनि स्थायी रूपमा स्थापित हुन्छ भन्ने पनि हामीले महसुस गरेको छु। त्यसकारण म धेरै कुराहरू भन्न चाहन्न। थुप्रै एजेन्डाहरूका कुराहरू हाम्रा विनोदजीले पनि राख्नु नै हुन्छ। यति मात्र आग्रह गर्न चाहन्छु, हामी व्यवसाय वर्गलाई, हामी निजी क्षेत्र जहिले पनि सरकारलाई सहयोग गर्न, विकास गर्न, लगानी गर्न उत्सुक छौँ। हामीलाई एउटा कन्डुसिभ वातावरण बनाइदिनको लागि आग्रह गर्दै फेरि एकपटक म सीएनआईलाई यस कार्यक्रमको सफलताको लागि र मलाई केही शब्दहरू राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।